बेला हामीले देख्न सक्छौँ सुन्दर पोकली झरना। पोकली झरना ओखलढुङ्गा जिल्लाको चम्पाक गाउँपालिका वार्ड नम्बर 9 पोकली अवस्थित यो झरना अत्यन्तै सुन्दर छ। अहिले तत्काल देखिएन, जुन प्रकारले पुसको अन्त्यमा अर्थात् मङ्सिरको अन्त्य पुसमा देखिएको यो झरनाको दृश्य यति लाइफदार लाग्यो। सबैले धेरै पानी भएको अथवा त्यो हिसाबसँग भएको यसको प्राकृतिक दृश्य यति सुन्दरता यति राम्रो देखिन्छ जसले गर्दा नेपालको पाहाडहरू मनमा विभिन्न दुःख पीडाहरू देखाएर बिर्सन सक्ने त्यो झरना यति सुन्दर र यति राम्रो त्यो क्षणपछि यति राम्रो सुखद खुसी हामीले हेर्न सक्छौँ। यो 15 वर्षपछि पाहाडमा त्यसैले त्यो सन्तुष्टिमा र पाहाडका लागि यो चाहिँ कुराहरू सबै जाने र व्यक्तिसँग बोल्न सक्ने सबैभन्दा ठुलो उपलब्धि हो, आनन्द र जीवनको सेवा हो। त्यसैले गर्दा हरेक व्यक्तिले बाँच्न, बुझ्न र हिँड्न सक्ने यो झरना अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै सानो र मनलाई एउटा ठुलो महत्त्वपूर्ण त्यसै पनि हामीले अनुभव गरेको थियो। यस्ता झरनाहरूको हरेक हामी हाम्रो भ्रमणमा हामी लिन सक्छौँ।
बाँकी छ अझै?
थोरै झरना जानको लागि हामीले केही थोरै बाटोहरू रमाउँदै खुसियाली हुँदै थोरै पैदलको यात्रामा हामीले पुग्नुपर्ने हुनसक्छ।
यस्तोलाई धेरै राख्दै नराखौँ त।
त्यसका लागि
आऊ तेरि भाँडा।
हामीले विभिन्न नेपालका
औँसी पूर्णिमा यहाँनिर त है पहिला पहिला हुन्थ्यो अरे नि त।
यो हाँडी दहको कम्तीमा पनि
हाम्रो पकलीको हाँडी दह।
200 250 अथवा 200 हाँडी र त्यहाँ पुर्खाहरू छन्।
उज्जवलले भने ऊ के अरे उज्जवल र प्रकाश भुजेल यस्तो उल्टो भन्छ नि, हो त्यतै भन्नु पर्ला।
यसमा पहिला पहिला भाँडाहरू स्कुलको बेलामा लाने, त्यसपछि फेरि झोला ल्याइसकेपछि यहाँ चाहिँ हालिदिने चलन थियो र त्यसपछि विभिन्न
यो भनेको हाम्रो पकली खोलाको हाँडी दह भिडियो लिएको अवस्था। डेन्जर छ यार।
मानिसहरू कुराहरू विभिन्न कुराहरू हामीले बताइरहनु भएको छ।
अहिले यो हेर्नु पर्छ कि यो झर यो नझरेको भए त तपाईँको कति बाँस तल छ भन्ने नै थाहा
यो वास्तविकता कति हो
हो थियो
हुन्थ्यो।
कति हो भन्ने कुरा हामी त्यसमा थाहा गर्न सक्दैनौँ।
अरे, अँ त्यही थियो अरे, त्यही त।
त्यति मात्रै होइन, यो हाँडी दह नेपालको सुन्दर झरनाको रूपमा पनि हामीले चिन्न सक्छौँ।
खर्चै खर्च आउने भयो भने केटाहरूले मलाई मार्ला दाइ।
हाँडी दह खोलाबाट थोरै बाटो हामीले हिँड्नुपर्ने हुनसक्छ।
त्यो त सही हो,
थोरै भाग ओह्रालो र थोरै भाग उकालो गर्दै हामीले पोकली झरनाको यात्रालाई हामीले सुखमय र आनन्दितमय ढङ्गबाट हामीले त्यसलाई पार गर्न सक्छौँ, घुम्न सक्छौँ र हेर्न सक्छौँ।
त्यो त पर भयो। अरू चाहिँ सबै ठिक भयो, त्यही एउटा बन्नु पर्यो।
त्यसैले गर्दा थोरै अलैँची झारी र विभिन्न झारीहरूको बगैँचाको हामीले कम्तीमा पनि 10 मिनटको यात्रा हामीले तयार गर्नुपर्ने हुन्छ।
सब अरू कुरा चाहिँ सबै ठिक भइसक्यो होइन, त्यही एउटा बन्नु।
त्यस्तो या दर्शन पनि हामीले गर्न सक्छौँ। त्यति मात्रै होइन, यो सुन्दर पोकली झरना हामीले केही 500वटाभन्दा बढी फुर्तीलाहरू हामीले टेक्दै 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 हिँड्दै हिँड्दै हामी पोकली झरनाको यात्राको भिडमा पुग्न थाल्छौँ।
त्यो पम्पको समस्याले त होइन, तर त्यो तिमीहरू गाडी यार के गरे गरे यार यसपालि गाडीमा तल
र त्यसपछि हाम्रो मन यदि चञ्चल भइरहेको थियो, बिसुर भइरहेको थियो भने पनि शान्तपूर्ण रूपमा हामीले दिन सक्छौँ। र थोरै उकालो यात्रीहरू धेरै आउने गर्छ।
बनेर पनि फेरि गाडी उठियो काटिएन भन्दैछन् त हो।
वार्षिक 50,000भन्दा बढी चाहिँ पर्यटकीय
ए।
मोटरले चाहिँ काम नगरेको।
यो ठाउँमा मान्छेहरू आउने, रमाउने, टिकटक बनाउने, भिडियो खिच्ने लगायतका विभिन्न कार्यहरू गर्ने उनीहरूले गरिरहेका छन्। र त्यसैले गर्दा हामीले चाहिँ यो ठाउँलाई रमणीय र खुसीको क्षण बनाउने पोकली झरनाको रूपमा हामीले अर्थ्याउन सक्छौँ, बुझ्न सक्छौँ र हामीले यहाँ हेर्न सक्छौँ भन्न चाहन्छौँ।
आज आउँदिनँ म, यता गाउँतिर पहाडतिर आएको छु आज हिजोदेखि। ए यहाँ नेट नचलेर हो कि भनेर नि।
र भिडियोको अन्त्यमा हामीले साइडबाट लिएको, फर्कँदा लिएको यो सानो तस्बिर, हाम्रा मसिना घरहरू, परम्परागत घरहरू, रमाइलो ठाउँ र रमाइलो दृश्यहरूको माझमा हामीले यो भिडियो कैद गरिएका छौँ।
फोनमा पनि पहाड पहाडतिर घुमेन मुमुमा। धुनु कति राम्रोसँग
र तपाईँलाई यो भिडियो असाध्यै पनि महत्त्वपूर्ण लाग्न सक्छ भन्न चाहन्छौँ।
मेरो मुइयाको लागि सिँगो लगाइरहेको हामीले।
र यसरी हामीले पोकली झरनाको यात्रालाई हामीले सक्सेस गरायौँ, सफल बनायौँ।
मोबाइल त्यहीँभित्र भएर त केही फरक पर्दैन, गाडी लग्छ।
र साइड साइडमा मौरी, भिर मौरीहरूको चाकाहरू पनि प्रशस्त मात्रामा हामीले देख्न सक्छौँ र देखिरहेका छौँ भन्न चाहन्छौँ।
ऊ चाबी त्यहीँ छ है गाडीको, म हिँडेँ। गाडीभित्र
सबै साथीहरूले यो भिडियो असाध्यै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला, साथ दिनुहोला र मनोरञ्जन यसै मार्फत घुम्नका लागि आउनुहोला भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त।